नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी यति बेला नेपाल चिकित्सक संघको तेस्रो कार्यकारिणी समितिका लागि चिकित्सकहरू यति बेला चुनावी मैदानमा उत्रिएका छन् र यसै क्रममा विशेष गरी स्वतन्त्रमा उम्मेदवारी दिनुभएका डा.नारायण प्रसाद भुसाल, जसले चाहिँ अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ, उहाँसँग नै आज हामी केन्द्रित रहेर कार्यक्रममा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
नमस्ते मीनाजी।
हजुर, अब यहाँले अब अध्यक्ष पदमा नेपाल चिकित्सकको अध्यक्ष पदका लागि जुन उम्मेदवारी दिनुभएको छ, खासमा यो उम्मेदवारी दिनुपर्छ भन्ने खालको त्यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो अथवा त्यसको जरुरत देखेर तपाईँले उम्मेदवारी दिनुपर्ने अवस्था आएको?
यसमा अलिकति इन्ट्रेस्टिङ कुरा के छ भने म चाहिँ डे टु डेमा आफ्नो प्र्याक्टिसमा इन्भल्भ भएको डक्टर हो। बेसिकली म चाहिँ यो मृगौला प्रत्यारोपण गर्ने डाक्टर, किस मेडिकल कलेजमा म अहिले कार्यरत छु। अनि तर अब यो लामो 12 वर्षको मेरो आफ्नो प्र्याक्टिस, मेडिकल प्र्याक्टिसमा मैले सरकारीदेखि लिएर विभिन्न मेडिकल कलेजमा अहिले काम गरिरहेको छु। त्यस्तै गरेर मैले विभिन्न अब अरू अरू हस्पिटलमा पनि काम गर्दै जाँदाखेरि चाहिँ जुन डक्टरहरूले अहिले देखेको जुन हाम्रो यो विभिन्न इस्युहरू छ त्यसमा चाहिँ अलिकति एड्रेस गर्नु अलिक जरुरी देखेर र यसमा चाहिँ अझ हामीले यसलाई अझ कति बेटर गराउन सकिन्छ कि भनेर चाहिँ मैले चाहिँ यसमा चाहिँ अलिक चेन्ज चाहिएको छ यो अहिलेको यो सिस्टम हेल्थ सेक्टरमा भनेर चाहिँ, अनि यसको लागि सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यो नेपाल मेडिकल एसोसिएसन जुन छ त्यसले नै पोलिसी लेभलमा चाहिँ चेन्ज ल्याउन सक्छ भन्ने हेतुले चाहिँ मैले यो उम्मेदवारी दिएको हो।
हजुर, अब विशेष गरी यहाँले स्वतन्त्रमा उम्मेदवारी दिनुभएको छ होइन, अरूले प्यानलसहित यसरी उम्मेदवारी दिइरहँदाखेरि चाहिँ स्वतन्त्र नै चाहिँ किन रोज्नुभयो यहाँले?
होइन, अब म चिकित्सकको रूपमा काम गर्दाखेरि म अहिलेसम्म त्यस्तै कुनै एउटा पार्टीको विशेष लागेर अथवा कुनै पोलिटिकल पार्टीमा आबद्ध छैन। म एउटा स्वतन्त्र नागरिक र स्वतन्त्र डक्टर अहिलेसम्म प्र्याक्टिस गरेको हुनाले यसैलाई नै अब यो नै अहिलेको खास माग जस्तो लाग्छ कि मलाई चाहिँ। अहिलेको चाहिँ यो अहिले जुन यो हाम्रो हेल्थ सेक्टरमा अहिले जति पनि इस्युहरू छन् यसलाई चाहिँ झन् अब स्वतन्त्र आँखाले हेर्दाखेरि नै यसमा चाहिँ हामीले समाधान ल्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। त्यस कारणले मैले स्वतन्त्रबाट दिएको हो।
हजुर, अब 19 सदस्यीय केन्द्रीय कार्य समितिका लागि 52 जनाले उम्मेदवारी दिनुले चाहिँ विशेष गरी सङ्घभित्र नेतृत्वप्रति चासो र असन्तुष्टि दुवै रहेको पनि देखाउँछ।
हजुर,
यहाँहरूको असन्तुष्टि के हो?
अब यस्तो छ, अब असन्तुष्टि भनिहाल्न भन्नु पनि अब चेन्ज चाहिएको छ।
चासो बढेको भन्दा मिल्यो यसलाई।
हजुर हजुर, अहिले चाहिँ हामीले रियलाइज गरेको हरेक डक्टरले, हरेक चिकित्सकले अहिले के गरिरहेको छ भने, के रियलाइज गरिरहेको छ भने चाहिँ देशमा अलिकता नयाँपन खोजिराख्नु भएको छ उहाँहरूले। किनभने हाम्रो हेल्थ सिस्टम जुन छ, जुन नेपालमा हेल्थ सिस्टमहरू छ, अब धेरै कुरा राम्रो पनि भएको छन्, सबै कुराहरू नराम्रो भएर सबै कुराहरू बिग्रियो भनेर मिल्दैन, तर यसलाई अझ बढी राम्रो गर्न सकिन्छ। अझ हामीले यसलाई हेल्थ सिस्टमलाई यो चिकित्सक सङ्घले चाहिँ यो हेल्थ पोलिसीलाई अझ राम्रोसँग डोराउन सक्छ। र अहिले यो बिरामी र चिकित्सक बिचको जुन अहिले देखिएको विभिन्न किसिमको हामीले बेला बेलामा देख्छौँ नि, यो द्वन्द्वहरू देख्छौँ, यसलाई अझ राम्रोसँग हामीले समाधान गर्न सक्छौँ, द्वन्द्वै नआउने स्थिति पैदा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसको रोल चाहिँ यो नेपाली चिकित्सक सङ्घले गर्न सक्छ जस्तो लाग्छ। त्यसमा पनि मेरो चाहिँ यसैमा चाहिँ मेरो अर्को एउटा त्यस कारणले पनि मैले चाहिँ आएको यसमा चाहिँ।
हजुर, के के छन् त यहाँका एजेन्डा? यदि यहाँ अध्यक्षमा आउनुभएको खण्डमा, यहाँ नेतृत्वमा आउनुभयो भने के परिवर्तन ल्याउनुहुन्छ, के कस्ता एजेन्डा छन् यहाँको?
हजुर, सबभन्दा पहिला त धेरै इस्युहरू छ नेपाल चिकित्सा सङ्घमा। हाम्रो चिकित्सकहरू हामी मोटामोटी 40-45 हजारजना छौँ हामी नेपालमा चिकित्सकहरू। त्यसमा चाहिँ धेरै जसो विदेश गइराख्नु भएको छ अहिले चाहिँ। अहिले चाहिँ लगभग लगभग 50% चिकित्सकहरू चाहिँ बाहिर जस्तो आँकडा छ अहिले हेर्नुहोस्।
हजुर,
भनिसकेपछि अहिले 20-25 हजार जति चिकित्सकहरू नेपालमा अहिले कार्यरत हुनुहुन्छ। र अनि उहाँहरूलाई चाहिँ यो चिकित्सा सङ्घमा फेरि सबै आबद्ध हुनुहुन्न के। चिकित्सा सङ्घमा चाहिँ तपाईँको जम्मा 16,000 जति मात्रै आबद्ध हुनुहुन्छ, 16,100 कति छ हाम्रो। भनेपछि सबभन्दा पहिला त यो चिकित्सा सङ्घलाई नै एउटा समावेशी गराउनु चाहिँ जरुरी देख्छु मैले। ताकि त्यो भनेको मतलब के छ भने यो सबै डक्टरहरू जति पनि डक्टर नेपालमा हुनुहुन्छ उहाँहरू चाहिँ चिकित्सा सङ्घमा चाहिँ आबद्ध हुनुपर्छ र उहाँहरूलाई त्यो चिकित्सा सङ्घमा ल्याउनुपर्छ।
आबद्ध हुन नसकेको कारण के हो?
अब यो चाहिँ अब विभिन्न कारणले होला, अब उहाँहरू इन्ट्रेस्ट पनि नभएर होला, कति मान्छेहरूलाई यहाँ चिकित्सा सङ्घले खासै त्यति राम्रो भूमिका खेलेन कि भन्ने लाग्यो हो कि उहाँहरूले चाहिँ चिकित्सा सङ्घसँग खासै मैले अब मेरो कुनै सरोकारै छैन कि भनेर पनि होला। अब तर के छ भने सरोकार छ कि, किनभने भोलि चिकित्सा केही भइहाल्यो, चिकित्सकलाई भोलि समस्या आयो भने त जाने त फेरि चिकित्सा सङ्घमै हो नि त। भनेपछि हरेक डक्टर चाहिँ नेपालमा जति पनि डक्टर हुनुहुन्छ उहाँहरू चाहिँ एनएमसीबाट जुन नम्बर लिएर आउनुहुन्छ उहाँहरू चाहिँ अटोमेटिकली चाहिँ चिकित्सा सङ्घमा आबद्ध हुनु जरुरी छ।
किनभने जब त्यो भनेको एउटा हाम्रो एउटा पेरेन्ट संस्था हो है, त्यसले चाहिँ सबैलाई चाहिँ सबै चिकित्सकहरूलाई चाहिँ परेको बेलामा ऊ चाहिँ उसको अगाडि उभिने चाहिँ हो। त्यही भएर त्यो भएको त्यो चिकित्सक सङ्घमा चाहिँ आबद्ध हुन जरुरी छ। त्यसपछि त्यहाँ चाहिँ चिकित्सकले कस्तो काम गरिरहेको छ होइन, त्यो चिकित्सक सङ्घले चाहिँ त्यहाँ अब राइट पोलिसीमा गाइड गरेको छ कि छैन, त्यसमा चाहिँ अब त्यो मोनिटरिङ गर्ने कुराहरू चाहिँ सबै चिकित्सकको जिम्मेवारी पर्न आउँछ कि। अब त्यसपछि एउटा चाहिँ इन्क्लुसिभ बनाउनु छ चिकित्सक सङ्घलाई चाहिँ सबभन्दा पहिला चाहिँ त्यो कि त्यो भनेको मतलब सबै चिकित्सकहरूलाई चाहिँ त्यो चिकित्सक सङ्घमा ल्याउनु छ, ताकि त्यो चिकित्सक सङ्घलाई चाहिँ एउटा युनिफाइड होस्, इन्क्लुसिभ होस्, त्यो एउटा चाहिँ मेरो चाहिँ एउटा इच्छा छ।
हजुर हजुर।
अब त्यस्तै गरेर अब धेरै अरू इस्यु पनि छ मैले जुन काम गर्न चाहेको इस्युहरू भन्नुहुन्छ भने अब अहिले चाहिँ स्वास्थ्यकर्मीको सुरक्षा त्यो चाहिँ एकदमै ठुलो र जल्दो बल्दो इस्यु छ अहिले। तपाईँले देख्नुहुन्छ नि, अहिले तपाईँ उस्तै पऱ्यो भने न्युजमा आइरहेको हुन्छ नि होइन, तपाईँको यो हस्पिटलमा यस्तो भयो, तोडफोड भयो होइन, त्यो हस्पिटलमा यस्तो भयो, लापरवाही भयो भन्ने छ।
सुनिन्छन् कतिपय घटनामा। हजुर, चिकित्सकको लापरवाहीले गर्दा बिरामीको मृत्यु भयो भनेर चिकित्सकले नै कुटाइ खानु परेको स्थिति पनि छ।
अनि बिरामीहरू पनि निकै आक्रोश छ होइन डक्टरहरूप्रति, डक्टरले संवेदनशीलता देखाएन। अब यसमा चाहिँ कस्तो छ भने अब यो कुराहरूमा चाहिँ हाम्रो अब यसमा चाहिँ चिकित्सक सङ्घले एउटा भूमिका खेल्न सक्छ। किन भूमिका खेल्न सक्छ भने यस्ता कुरा आउनै नदिनलाई, यस्ता कन्फ्लिक्टहरू आउन नदिनलाई चाहिँ हामीले चिकित्सक सङ्घबाट रोल खेल्न सक्छौँ, ताकि हामीले प्रपर पोलिसिजहरू बनाएर होइन यतातिर त्यो जुन हेल्थ सिस्टममा पोलिसीमै काम गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने के छ भने अहिले भएको लजहरू इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो होइन। लको इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तपाईँको त्यहाँ चिकित्सक सङ्घ स्ट्रङ भयो भने उसले चाहिँ तपाईँको यो गभर्मेन्टमा चाहिँ एउटा दबाब दिन पनि सक्छ परेको बेलामा होइन।
हजुर
त्यस्तो बेलामा त्यो भयो भने चाहिँ पोलिसीले पनि काम गर्न सकियो भने चाहिँ कन्फ्लिक्टहरू कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ चाहिँ एउटा अब त्यो एउटा सेक्युरिटीमा सिस्टममा डक्टरहरू पनि के छ भने अहिले चाहिँ हेल्थ केयर प्रोफेसनल अलिक डराएको स्थिति छ क्या अहिले। किनभने अब बिरामीहरू आउनुहुन्छ, हस्पिटलमा आउनुहुन्छ, हेल्थ केयर प्रोफेसनलले आफ्नो आफ्नो बुद्धिले भ्याएसम्म, आफ्नो अब क्षमताले भ्याएसम्म गर्नुहुन्छ। तर भनौँ अब कुनै बिरामीको भन्दा आफूले गर्दा गर्दै पनि भने जस्तो उपचार भएन अथवा उहाँहरूको कुनै आउटकम राम्रो आएन भने चाहिँ अनि बिरामी पक्षबाट चाहिँ लापरवाही भयो भन्यो भने ल ठिक छ, त्यो चाहिँ लापरवाही भएको हो भन्ने मान्छे को त, बिरामी पक्षबाट त लापरवाही भयो भने त खास त्यसमा त अब एउटा प्रोसेस, कानुनी प्रोसेसमा जानुपर्ने होला होइन, त्यसमा चाहिँ अब एउटा इन्भेस्टिगेसन हुनुपर्ने होला, विज्ञको टिमले चाहिँ होइन यहाँ चाहिँ लापरवाही भएको हो भन्नु पऱ्यो अथवा होइन भन्नु पऱ्यो। त्यो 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 लेभलमा नपुग्दै के हुन्छ भने तपाईँको भिडभाड हुन्छ होइन, त्यहाँ दबाब सिर्जना गरिन्छ, अनि त्यसपछि तपाईँको अनि त्यो हेल्थ केयरलाई इन्टिमिडेसन गरिन्छ। त्यसो हुँदाखेरि के छ भने अहिले चाहिँ जति पनि नेपालमा काम गर्ने डाक्टरहरू अथवा हेल्थ केयर प्रोफेसन हुन्छ उहाँहरू चाहिँ अहिले चाहिँ अलिकति डराएको अवस्था छ कि यसमा चाहिँ।
हजुर
अनि फेरि के छ भने एउटा मनोबल गिरेको डाक्टरले अथवा मनोबल गिरेको स्वास्थ्यकर्मीले तपाईँलाई राम्रो उपचार गर्न सक्दैन, किन उसले आफ्नो सुरक्षा नभएसम्म, तपाईँले आफ्नो प्रत्याभूति सुरक्षा ग्यारेन्टी नभएसम्म चाहिँ उसले राम्रोसँग उपचार गर्नै सक्दैन। अब भएको के छ अहिले भन्नुहुन्छ भने त्यो भएपछि के हुन्छ भने अब डाक्टरहरूले पनि एकदम रिस्की रिस्की अपरेसनहरू गर्न नमान्ने, हस्पिटलले पनि एकदमै क्रिटिकल केसहरू लिन नमान्ने होइन, रेफर गर्ने चलन हुन्छ नि तपाईँको होइन। त्यो हुँदै अल्टिमेटली लास्टमा के भइदिन्छ तपाईँको, जस्तै नेपालमा एउटा कुनै अब जटिल सर्जरी छ, मैले गर्न चाहिरहेको छु भने अब मलाई बिरामी जटिल भएर आयो, एकदमै जटिल भएर बिरामी आयो, अपरेसन गर्दाखेरि बिरामीको मृत्यु पनि हुनसक्छ मानौँ न होइन, किनभने अब बिरामी आउँदाखेरि नै त्यो एकदम जटिल लिएर आइरहेछ, अब मैले उसलाई छुने कि नछुने, अब गर्दाखेरि चाहिँ भोलि बिरामी मृत्यु भइहाल्यो भने चाहिँ अब सबै गाउँ नै उल्टेर आउनु थाल्यो भने के गर्ने मैले होइन।
हजुर
अनि एउटा टेन्डेन्सी के भइदिन्छ भने अब देखेको पनि छ कि टेन्डेन्सी के छ भने रेफर गर्ने, यहाँ त हुँदैन, तपाईँ जानुहोस् हायर सेन्टर जानुहोस्। अब तपाईँ के हुन्छ भने कति कुराहरू कति धेरै हेल्थ इस्युहरू जस्तै पेरिफेरीबाट काठमाडौँ आउँछ नि, त्यो पेरिफेरीमै गर्न सक्ने इस्युहरू छ कि, तर उनीहरूले काठमाडौँ पठाइरहेछ, किन भन्दाखेरि कसले रिस्क लिन सक्छ होइन।
हजुर। किन उहाँहरू?
त्यो भएपछि अब काठमाडौँको बिरामीहरूले बाहिर जान्छ, फेरि अब यहाँ भयो भने तपाईँ विदेश जानु भने पठाउँछ।
हजुर
हेल्थ केयर कस्ट हेर्नु कति बढ्यो, आखिरमा कस्ट कति बढ्यो। त्यस्तै गरेर तपाईँको के हुन्छ भने अब टेस्टहरू बढी, अब तपाईँले अब आउनुहुन्छ मैले भोलि केही कुरा छुटाउनु हुन्न भनेर मैले सबै तलदेखि माथिसम्म त हजारौँ टेस्ट गर्न सक्छु मैले होइन। त्यो गर्दाखेरि के हुन्छ, हेल्थ केयर कस्ट कति बढ्यो हेर्नु त, भनेपछि अल्टिमेटली फेरि त्यो गएर कहाँ गएर ठोकिन्छ भने फेरि पेसेन्टमा गएर ठोकिन्छ, पेसेन्टले हो सबै तिर्ने त, फेरि हेल्थ केयर बर्डन त पेसेन्टले तिर्ने हो। त्यो हिसाबले यसमा चाहिँ काम गर्ने के छ एउटा हार्मोनी मिलाउनु जरुरी छ कि ट्रस्ट मिलाउनु जरुरी छ। त्यसले सबभन्दा पहिला चाहिँ स्वास्थ्यकर्मीको सुरक्षा चाहियो।
हजुर
उनीहरूले चाहिँ भित्रैबाट चाहिँ यो बिरामीलाई चाहिँ मैले यो उपचार गर्नुपर्छ भनेर भित्रको इन्ट्युसनले गरेको उपचार हुनु पऱ्यो क्या। यति टेस्ट गर्नुपर्छ, यति अपरेसन मैले गर्न सक्नुपर्छ, बिरामीले मलाई ट्रस्ट गरेको छ म गर्न सक्छु, भोलि अपरेसन गर्दाखेरि आउटकम जस्तो आए पनि उनीहरूले मलाई स्वीकार्छ भन्ने खालको वातावरण बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर सबभन्दा मेरो पहिलो एउटा इस्यु चाहिँ सेक्युरिटीमा छ होइन। अनि सेक्युरिटीमा फेरि यसमा धेरै कुरा गाह्रो पनि छैन हेर्नुहोस्, किनभने एक्जिस्टिङ ल पनि छ, लमा बनाएको छ कि लले के भन्छ भने हेल्थ केयर प्रोफेसनलाई अहिले तपाईँले हातपात गर्न पाइँदैन भन्ने छ, इन्टिमिडेसन गर्न पाइँदैन भन्ने छ होइन। त्यस्तो भयो भने ल र जेलमा लडेर थुन्ने ल पनि छ अहिले। तर कहाँ भइरहेछ हामी चुकिरहेको छौँ नि, इम्प्लिमेन्टेसन चुकिरहेको छौँ, इम्प्लिमेन्टेसन चुकिरहेको छौँ कि किनभने अहिले
अलिकति चिकित्सक सङ्घले अहिले त्यसो भए प्रभावकारी भूमिका खेल्न सकेन भन्न मिल्छ?
हो त्यही भन्छु मैले। यो किन भइरहेछ भने यो चाहिँ इन्टिमिडेसन के हुन्छ भने तपाईँको त्यो इम्प्लिमेन्ट गर्ने बेलामा के हुँदो रहेछ भने जस्तै कुनै हस्पिटलमा कहीँ अब जस्तै अब कुनै रामेछाप भनौँ, कुनै एउटा जिल्लामा चाहिँ एउटा त्यहाँ लफडा पऱ्यो होइन, अनि त्यहाँ भइदिन्छ के भने त्यहाँको अब मान्छेहरू आएर त्यहाँ अब हेल्थ केयर प्रोफेसनलाई पिट्यो अथवा दबाब दियो भने चाहिँ त्यहाँ चाहिँ अब कुनै पोलिटिकल इन्फ्लुएन्सको मान्छेहरूलाई चाहिँ त्यहाँ पुलिसले छुनै सक्दैन होइन होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ पोलिटिक्स छिरेको छ क्या यसमा चाहिँ। अब यो अहिले हाम्रो नेपालमा छ नि सबै कुरो यो पोलिटिक्सले नै त्यहाँ खाइरहेछ नि त। अब त्यस्तो भइसकेपछि अनि त्यो इम्प्लिमेन्ट गर्न चाहिँ चुकिरहेछ सरकार। अब हामीले के भन्नु खोजेको भने चिकित्सा यो जुन सङ्घ नेपाल मेडिकल एसोसिएसन चाहिँ जब यो स्ट्रङ हुन्छ यसले चाहिँ हामीले के गर्छ भने यो भइसकेपछि हामीले के गर्छौँ भने चाहिँ लिडरसिप स्ट्रङ चाहियो कि यसमा चाहिँ लिडरसिप स्ट्रङ चाहियो भने हामी के गर्न सक्छौँ भने हामीले गभर्मेन्टमा गएर हामीले दबाब दिन सक्छौँ कि होइन तपाईँहरूले चाहिँ यो ललाई इम्प्लिमेन्ट गर्नुहोस् होइन, भएको ललाई इम्प्लिमेन्ट गर्नुहोस्, नयाँ कुरा ल्याउनुपर्छ भनेको छैन, भएको ललाई राम्रोसँग इम्प्लिमेन्ट गर्नुहोस्, किनभने हाम्रो अधिकार त त्यहाँ लमा लेखिएको छ नि त होइन। हामीले एउटा सुरक्षित वातावरणमा काम गर्नु पाउनुपर्छ भन्ने अधिकार त त्यहाँ छ, त्यो इम्प्लिमेन्ट गर्नुहोस् न तपाईँहरू। त्यति भन्न पनि अहिले हामीलाई गाह्रो भइरहेछ, किन भन्दाखेरि अब विभिन्न किसिमको शक्ति केन्द्रहरू छ होइन, तिनीहरूले चाहिँ अब चलखेल बढिरहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो चिकित्सा समूहमा पनि त्यो अलिकता गन्ध आइरहेछ भनेपछि उहाँहरू पनि कता न कता त्यो ल इम्प्लिमेन्ट गर्नमा चाहिँ फोर्समा त्यति चाहिँ प्रभावकारी भूमिका खेलिराख्नु भएको छैन कि अहिले चाहिँ। अनि त्यही भएर त्यो पाटोमा चाहिँ म काम गर्न चाहन्छु
विशेष गरी यसमा चाहिँ राजनीतिक घुस्दाखेरि चाहिँ यस्तो अवस्था सिर्जना भएको, स्वतन्त्रबाट उम्मेदवारी पनि दिनुभएको छ।
हो। त्यही भएर चाहिँ म चाहिँ अहिलेसम्म कहीँ पनि राजनीति नलागेको मान्छे होइन, कसैलाई पनि नचिन्ने मान्छे कहाँबाट आयो त भनेर अहिले पनि धेरै मान्छेहरूले पनि भन्नुहुन्छ होइन। म त्यही भएर किन यो अपरेटिङ रुमबाट डाइरेक्ट म यहाँ आउनु कारण के छ भने हामीहरू जस्तो मान्छे जो अहिले यहाँ आएपछि हामीले चाहिँ के हुन्छ भने हामीले आफ्नो संस्थाको लागि मात्रै काम गर्न सक्छौँ कि संस्था भनेको हाम्रो डक्टरहरूको हक हित, उनीहरूको लागि, उनीहरूको सेक्युरिटीको लागि, उनीहरूको आफ्नो एउटा प्रोफेसनल डेभलपमेन्टको लागि काम गर्न सक्छौँ। र गभर्मेन्टलाई पनि फेरि यस्तो पनि हो, फेरि अब त्यो नेपाल मेडिकल एसोसिएसनमा गएर फेरि सधैँ विरोध गर्ने, सधैँ आन्दोलन गर्ने पनि होइन, गभर्मेन्टलाई राइट पोलिसीमा सहयोग पनि गर्ने हो, राइट पोलिसीमा सहयोग पनि गर्ने। तर जब गभर्मेन्टले चाहिँ अलिक अफ ट्र्याक जान्छ नि त्यो बेला चाहिँ फेरि होइन उनीहरूलाई चाहिँ सजग पनि बनाउने हो होइन, राइट भएको बेला सहयोग गर्ने अनि उनीहरूले गलत गरेको बेला गलत छ भन्ने नै हो।
हजुर।
त्यस्तै गरेर अब अरू धेरै इस्युहरू छ,
पारिश्रमिकको विषयमा पनि निकै कुराहरू उठिरहेको छ होइन?
त्यो एकदमै त्यो अर्को पाटो हो, त्यो पाटोमा पनि काम गर्न चाहन्छु म। किनभने अब अहिले कस्तो छ भने नेपालमा डाक्टरहरू जति पनि काम गर्नुभएको छ, तपाईँ अब बाहिरतिर कम्पेयर गरेर हेर्नुहुन्छ भने हामी धेरै हाम्रो पारिश्रमिक लेभल चाहिँ एकदमै आकाश पातल छ के। अब विकसित कन्ट्रीबाट त लगभग 15-16 गुणा फरक छ है।
हजुर।
अब खर्च फेरि नेपालमा पनि फेरि तपाईँको हरेक कुराहरू लिभिङ एक्सपेन्स यहाँ पनि बढिरहेको छ, पढाइ पनि त्यस अब फेरि पढाइ के छ भने तपाईँको हाम्रो यहाँ नेपालको पढाइ अहिले तपाईँ एउटा डक्टर भएर निस्किँदाखेरि अब सरकारले तोकेको तलब हेरौँ न, तपाईँको 40-45 हजार लाख रुपियाँ तपाईँको एमबिबिएसमा छ है।
पढ्नलाई धेरै खर्च लाग्ने तर जागिर खाएपछि। हजुर।
त्यसपछि अनि अब एमबिबिएस गरेर पुगेन, एमडी गर्नु पऱ्यो, एमडी गर्नलाई अहिले 20-25 लाख रुपियाँ त्यहाँ छ। त्यसपछि एमडी मात्रै गरेर अब एमडी पनि अब बेरोजगार हुने विषय भइसक्यो, अब डिएम एमसिएच अथवा हायर लेभल फेलोसिप गर्नु पऱ्यो, त्यसको अर्को 30 लाख रुपियाँ छ। त्यो गर्दाखेरि तपाईँलाई मिनिमम पनि 6देखि 12देखि 13 वर्ष लाग्छ, 12 वर्ष लाग्छ सबै गर्नलाई। तपाईँ एउटा स्पेसलिस्ट भएर निस्किनलाई अहिले 12 वर्ष लाग्छ नेपालमा। त्यो 12 वर्ष त तपाईँले पैसा चोखो पैसा बुझाउने तपाईँ करोडभन्दा बढी आयो। अहिले मैले हेरेँ न तपाईँ 40 30 30 40 20 20 भनेपछि तपाईँको लगभग लगभग 80 90 लगभग 1 करोड भेट्यो। त्यो बेलामा तपाईँ खान पऱ्यो, बस्नु पऱ्यो, गर्दाखेरि लगभग लगभग एउटा डक्टर होइन, अब त्यो फेरि डक्टर पढ्दा अरू काम गर्नु पाएन मान्छेले भन्दाखेरि एउटा डक्टर निस्किँदाखेरि चाहिँ उसको परिवारले मोटामोटी भनौँ न 1.5देखि 1.5 करोड खर्च गरेको छ हेर्नुहोस् है।
हजुर।
अब अहिले हामी हेरौँ न, अहिले निस्केको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको तलब कति छ? म आफै अब भनौँ न एसोसिएट प्रोफेसर अथवा म अहिले लेक्चरको लिस्टमा छु अहिले चाहिँ किस मेडिकल कलेजमा। मेरो तलब अब तपाईँलाई भन्यो भने तपाईँ हाँस्नु होला, मैले 46,000 मेरो तलब छ। तपाईँ म चाहिँ नेपालमा मृगौला प्रत्यारोपण गर्ने डाक्टरमा वान अफ the few डाक्टरमा म पर्छु। अनि सबै अब अरू मेरो भाइ बहिनीको कुरा के होला त उहाँहरू
भनेपछि अरूको कुरा गर्ने हो भने त झन् न्यूनतम पारिश्रमिक पाउनै गाह्रो छ यहाँ।
न्युज। अब अहिले कस्तो भइरहेको छ भने खास भने तपाईँले पढ्दाखेरिको इन्ट्रेस्ट पनि मान्छेले पाइरहेको छैन होइन। अब त्यो भइसकेपछि के हुन्छ भने डक्टरहरू पनि अब विभिन्न किसिमले होइन, अब त्यो फेरि कस्तो छ भने अब त्यो पनि अब कति ठाउँमा अहिले जब फेरि पाइरहेको छैन। सरकारको अहिले हेर्नुहोस्, नेपाल सरकारमा 10 वर्षदेखि दरबन्दी बढाएको छैन।
जम्मा कति छ सरकारमा तपाईँ भन्नुहोस्, 1200देखि 1300जना डक्टर छन् होइन। अब हेल्थ भनेको त तपाईँको एउटा जसरी सेक्युरिटीलाई हामीले हेर्छौँ नि, हाम्रो पर्सनल सेक्युरिटीको लागि हामी कति खर्च गर्छौँ, आर्मी राखेका छौँ हामीले होइन, लाखौँ आर्मी छ, पुलिस छ, सशस्त्र छ, त्यसमा लगभग 4 लाख 5 लाख मान्छेहरू इन्भल्भ हुनुहुन्छ।
हजुर
तिनीहरूलाई चाहिँ तपाईँको स्यालेरी दिएको छ, भत्ता दिएको छ, बन्दुक किनिदिएको छ, उनीहरूलाई ट्रेनिङ दिएको छ, खानेकुरा दिएको छ। त्यस्तै सेक्युरिटी पनि होइन, हेल्थ हो नि होइन। हेल्थको लागि हामीले सरकारले गरेको के छ भन्नुहुन्छ भने 1200जना मान्छेहरूलाई तलब दिएको छ, उनीहरू निस्केको दिन उनीहरूलाई स्थिति पनि दिएको छैन डक्टरहरूलाई, बुझ्नु भएन।
हजुर
अनि त्यो 1200जनालाई त्यो 10 वर्ष दरबन्दी तपाईँको 10 वर्षसम्म दरबन्दी बढाएको छैन होइन। अब छन् धेरै मान्छेहरू अहिले डक्टरहरू के छ भने अहिले चाहिँ धेरै चाहिँ सरकारीभन्दा बाहिर छन् है। सरकारीमा तपाईँको त्यही 1200जना 1200-1500जना चाहिँ जति सरकारीमा होलान्, अरू चाहिँ अब करारमा गएर 2-4 हजार त्यहाँ होलान् होइन। मेडिकल कलेजमा तपाईँको 8-10 हजार त्यहाँ छन्, त्यसपछि अरू बाहिर छन्। भनेपछि अनि धेरै त अब विदेशमा हुनुहुन्छ नेपालीहरू होइन, किनभने यहाँ अवसर नभएर।
हजुर, अहिले त झनै विदेशी क्रम बढी पनि रहेको छ।
अब अर्को त्यो फेरि ठुलो इस्यु आएको छ है। अब इस्युको कुरा गर्दा त यहाँ चाङ छ हेर्नुहोस्, व्यथिति त कति छ कति छ होइन। अब म फेरि व्यथिति मात्रै भन्नु हो, म व्यथिति मात्रै भन्नु आएको होइन होइन।
त्यो रोक्नका लागि यहाँको केही भूमिका हुन्छ?
अब यहाँ मैले बाहिरबाट अलिक बाहिरको लेन्सबाट म धेरै वर्ष बाहिर बसेँ र नेपालको लेन्स हेर्दाखेरि चाहिँ किन नेपालका राम्रा डाक्टरहरू बाहिर जान्छन् होइन, किन बाहिर गइरहेछन्? नेपालको अब टप टप जस्तै भनौँ, अब इन्स्टिट्युट मेडिसिन भन्छ नेपालको होइन, टिचिङ हस्पिटलबाट यस्तो यस्तो राम्रो जेन्दार जेन्दार डक्टर हुनुहुन्छ। लास्टमा तपाईँको कहिलेकाहीँ त 100जना डक्टर उत्पादन गर्छ, 80-85जना त बाहिर हिँड्छन्। अहिले तपाईँ हेर्नुभयो भने, रेकर्ड हेर्नुभयो भने 50% बढी डाक्टरहरू बाहिर गएका छन् उहाँहरूले हाम्रो सरकारबाट होइन। अब हाम्रो सरकारबाट फ्रीमा पढेका पनि छन्, पैसा तिरेर पढेका पनि छन्, बाहिर गएका छन्। भनेपछि यस्तो डक्टरहरू जुन अझ झन् राम्रो राम्रो डक्टरहरू बाहिर जाँदाखेरि चाहिँ के भएछ, हामीले उत्पादन गरेछौँ होइन, यहाँ रिटर्न गर्न सकेको छैनौँ। किनभने हामीले हेल्थ पोलिसीमै चेन्ज ल्याउनु पर्ने जरुरी देख्छु कि मैले चाहिँ।
हजुर,
अब यहाँ बस्दाखेरि पनि वातावरण बनाउनु पऱ्यो डक्टरलाई, एउटा राम्रो वातावरण भयो भने डक्टर यहाँ टिक्छ, उसले चाहिँ एउटा आशा देख्नु पऱ्यो होइन, उसले पनि एउटा परिवार यहाँ पल्ने खालको वातावरण हुनु पऱ्यो। त्यस्तो वातावरण बनाउनमा चाहिँ यो नेपाल के अरे मेडिकल एसोसिएसन, किनभने यो त अम्ब्रेला संस्था हो नि त, यसले नै चाहिँ गाइड गर्नुपर्छ कि गभर्मेन्टलाई पनि, र यसले पनि तपाईँको अब पोलिसी लेभलमा गाइड गर्यो भने चाहिँ अनि धेरै कुराहरू सुधार्न सकिन्छ जस्तो लाग्छ मलाई। हुन त हो हाम्रो कन्ट्री अब डेभलपिङ कन्ट्री हो, सबै कुरो अब हामीले अमेरिकामा भए जस्तो अथवा विदेशमा भने जस्तो सबै कुरो डक्टरले फेसिलिटी पाउने भन्ने छैन, किन हामीसँग सीमित रिसोर्सेसहरू छ।
बेसिक कुराहरू जुन पाउनै पर्ने कुरा।
तर कस्तो हुन्छ भने यही रिसोर्सलाई पनि कतिपय कन्ट्रीहरूले राम्रोसँग चलाएर पनि हेल्थ सेक्टर राम्रो गरेको छन्, डक्टरहरू पनि खुसी भएर बसेका छन् कि रिटर्न गर्ने पोलिसी ल्याउन सकिन्छ।
हजुर
त्यो पोलिसीमा चाहिँ अनि यसमा चाहिँ कस्तो हुन्छ भने झकझकाउने एउटा संस्था चाहिँदो रहेछ कि, किनभने होइन यस्तो हो है ठिक हो भनेर चाहियो भने त्यो चाहिँ नेपाल मेडिकल एसोसिएसन हो क्या। त्यसमा राम्रो नेतृत्व गयो भने त्यसले गभर्मेन्टलाई एकदम राइट ट्र्याकमा राख्न सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर त्यो ठाउँमा पुग्नुपर्छ भनेर म यहाँ आएको हो।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। आफ्नै हस्पिटलमा। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी नेपाल चिकित्सक संघको तेस्रो कार्यकारिणी समितिका लागि चिकित्सकहरू यति बेला चुनावी मैदानमा होमिरहेको स्थिति रहेको छ र अबको यस निर्वाचनबाट चाहिँ कस्तो नेतृत्व चाहिँ नेपाल चिकित्सक संघमा आउँछ र यो नेतृत्वले गर्नुपर्ने कामहरू के के हुनेछन् भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ स्वतन्त्र उम्मेदवारी दिनुभएका डा.नारायण प्रसाद भुसाल। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, अब यहाँले अध्यक्षमा स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ, जुन यति बेला यो चिकित्सक सङ्घमा एउटा राजनीतिक प्रभावका कारणले गर्दा पनि नेतृत्वले काम गर्न नसकेको भन्ने खालका आरोपहरू पनि लाग्ने गरेका छन्। यी आरोपहरूलाई अब चिर्दै यहाँले चाहिँ अब नेतृत्वमा आएको खण्डमा चाहिँ विद्यार्थीहरूको हकहितका लागि जुन युवा चिकित्सकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही बस्नुपर्छ है, नेपालमै काम गर्नुपर्छ भन्ने प्रेरणाका लागि चाहिँ के कस्ता कदमहरू चाल्नुहुनेछ, उहाँहरूलाई पनि आकर्षित गर्नका निम्ति यहाँले सार्नुभएका योजनाहरू के के छन्?
अब यो विद्यार्थीको लागि अथवा अहिले हामी विद्यार्थी भनेपछि अहिले कस्तो हुन्छ भने एउटा चाहिँ एमबिबिएस गर्ने विद्यार्थी भन्छौँ होइन, अनि त्यसपछि एमडी गर्नेलाई पनि 3 वर्ष कोर्स, त्यसलाई पनि हामी विद्यार्थी भन्छौँ, र त्यसपछि अरू चाहिँ अब एमसिएच अथवा डिएम गर्ने तिनीहरूलाई पनि हामी विद्यार्थी भन्छौँ कि।
हजुर
किनभने अब विदेशतिरको प्राय तपाईँको सिस्टममा के छ भने तपाईँले एमबिबिएस गरिसकेपछि त्यसपछिको फर्दर पोस्ट ग्रेजुएट पढाइ चाहिँ पैसा पनि तिर्नु पर्दैन कि है, पैसा फ्री हुन्छ धेरै ठाउँमा चाहिँ।
हजुर ए
अहिले तपाईँले तलब लिएर अन the job training भने जस्तो हुन्छ क्या, त्यो चाहिँ तपाईँको रेसिडेन्सी ट्रेनिङ भन्छौँ हामी त्यसलाई होइन। जस्तै अमेरिकातिर छ, बाहिरतिर छ, धेरै देशमा चाहिँ के छ भने अब एमबिबिएस पढ्दाखेरि तपाईँले खर्च गरेर पढ्नुहुन्छ होइन, त्यसपछि चाहिँ पढाइ चाहिँ फ्री छ कि।
हाम्रो नेपालमा चाहिँ त्यो चाहिँ अब अहिले चाहिँ अब पहिला चाहिँ पैसा पनि तिर्नु पर्थ्यो र अनि तलब पनि पाइन्थेन है।
ए।
अब अहिले अस्ति चाहिँ हाम्रो डक्टर भाइहरूले चाहिँ आन्दोलन गरेर चाहिँ तलबसम्म पाउने भएको छ अहिले चाहिँ है। अब त्यसमा चाहिँ अझ हाम्रो अझ पुस के हुन्छ भने अब त्यो पैसा पनि तिर्न पर्छ न, किन त्यो त अन the job training हो होइन।
हजुर।
तपाईँले काम गर्दै गर्दै तपाईँले 24 घन्टा 36 घन्टा ड्युटी गरेर अनि सिक्ने हो क्या, त्यो चाहिँ त्यो सिपहरू सिक्ने हो।
हजुर।
त्यसरी हामी सिकेको हो होइन। मैले पनि विदेशमा त्यसरी नै सिकेको हो होइन। त्यहाँ चाहिँ मैले त्यसै गर्दाखेरि त्यसलाई सुरु गर्दाखेरि पनि पैसा तिर्नु परेको थिएन अनि तलब पनि पाइरहेको थिएँ। भनेपछि अब यहाँ पनि किनभने त्यो विद्यार्थीले त त्यहाँ त काम गर्ने हो नि त। अन the job training भनेको तपाईँले त 24 घन्टा 36 घन्टा काम गरिरहेको छ त्यसले होइन। त्यो मान्छेलाई तपाईँले अझ उल्टो पैसा लिँदाखेरि त होइन उसलाई त धेरै भार परेछ नि।
हजुर।
भनेपछि त्यो एउटा चाहिँ हामीले एउटा के भन्न चाहन्छु भने अब चाहिँ पोस्ट ग्रेजुएट पढाइ चाहिँ कम्प्लिटली फ्री हुनुपर्छ। यसमा चाहिँ पैसा चाहिँ तिर्ने कुरै आएन होइन। त्यहाँ स्यालेरी पनि पाउनु पऱ्यो नि त, काम गऱ्यो भने स्यालेरी पाइन्छ नि त, तपाईँले दुःख गर्नुहुन्छ त्यहाँ होइन। अहिले चाहिँ तपाईँको एउटा मेडिकल अफिसर जुन एमओ भन्छ उसले पनि त काम गर्दाखेरि त 40-50 हजार त तलब त पाइरहेको छ होइन। त्यसरी भनेपछि त्यो ऊ पनि त त्योभन्दा अझ झन् रेस्पोन्सिबल इम्प्लोइ हुन्छ त्यो चाहिँ होइन।
हजुर।
भनेपछि त्यसलाई चाहिँ फ्री हुनुपर्छ भनेर हामीले चाहिँ पिजीलाई चाहिँ कम्प्लिटली फ्री गराउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ सोचाइ। त्यो हुने बित्तिकै के हुन्छ भने धेरै कुराहरू चाहिँ तपाईँको विद्यार्थीलाई डक्टरहरूलाई सहिलो हुन्छ हेर्नुहोस्। किनभने एमबिबिएस पढ्दाखेरि त खर्च लाग्यो होइन, त्यसपछि चाहिँ तपाईँको अरू सबै पढाइ फ्री हुने बित्तिकै तपाईँको आफूलाई चाहिँ जो पढ्दाखेरि जस्तो 3 देखि 6 वर्ष लाग्छ कि 3 वर्षमा चाहिँ एमडिएमएस गर्यो, त्यसपछि अनि अर्को 3 वर्षमा चाहिँ एमसिएस गरिन्छ अथवा डिएम गरिन्छ।
हजुर।
अहिलेको प्रायः जसो अहिले स्पेसलिस्ट नभएसम्म अब काम छैन हेर्नुहोस्। यहाँ कुनै पनि सब्जेक्टमा अब स्पेसलिस्ट गराउनु पर्ने स्थिति आउँछ। भनेपछि 3 देखि 6 वर्ष पढाइ उनीहरूको फ्री हुने बित्तिकै र त्यो गर्दाखेरि आफूले पैसा कमाउँदाखेरि आफ्नो आय आर्जन भयो भने चाहिँ त्यसले धेरै राहत पुऱ्याउँछ, धेरै विद्यार्थीलाई नेपालमा बस्न एउटा वातावरण दिन्छ। अनि त्यो गर्न सकिन्छ, त्यो एकदमै गर्न सकिन्छ। किनभने त्यसको लागि के छ भने सरकारले प्राइभेटलाई त हामीले अब जबरजस्ती त अहिले चाहिँ पैसा दिए भन्न त मिल्दैन प्राइभेटलाई होइन। प्राइभेट किनभने प्राइभेट त अब उनीहरू त नाफा कमाउनलाई खोजेको संस्थाहरू हो। तैपनि अब गभर्मेन्टमा के गर्न सकिन्छ भने गभर्मेन्टमा पिजी सिटहरू बढाउन सकिन्छ कि। गभर्मेन्टमा अहिले कस्तो छ भने अब विभिन्न अब क्षेत्रीय अस्पतालहरू छ, गभर्मेन्ट अस्पतालहरूमा धेरैभन्दा धेरै विद्यार्थीहरूको चाप छ। अब यो डक्टरको पढाइ भनेको त विद्यार्थी हेरेर सिक्ने त हो नि, विद्यार्थी हेरेर विद्यार्थीबाट अनि अपरेसन गरेर सिक्ने हो होइन, अथवा तपाईँले विद्यार्थी हेरेर त्यहाँबाट सिनियरहरूले सिकाएर एउटा स्ट्रक्चर बेस्ड पढाइ हुन्छ त्यसमा चाहिँ। भनेपछि त्यो ठाउँमा हामीले विभिन्न ठाउँमा चाहिँ पिजी प्रोग्रामहरू खोलेर स्पेसली गभर्मेन्टमा चाहिँ खोलेर चाहिँ मान्छेहरूलाई धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ त्यहाँ हामीले इन्भल्भ गराउन सक्छौँ। अब अहिले कस्तो भइरहेको छ भने अब नेपालमा अन्डर ग्रेजुएट भन्छ नि यो एमबिबिएस लगभग लगभग तपाईँको धेरै निस्किरहेछ कि, धेरै अन्डर ग्रेजुएट चाहिँ ग्रेजुएट हुन्छ, तर अनि पोस्ट ग्रेजुएट चाहिँ एकदम थोरै सिट छ क्या अहिले चाहिँ। त्यसले गर्दाखेरि के छ भने धेरै मान्छेहरू चाहिँ के भयो निस्केपछि के छ बेरोजगार भयो होइन। अब यो पोस्ट ग्रेजुएट गर्नु पाउँदैन, त्यहाँ थोरै सिट छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको एकदमै त्यहाँ चाहिँ कम्पिटिसन बढिरहेको छ कि। त्यसको लागि चाहिँ के छ भने पोस्ट ग्रेजुएट बढाउनु पऱ्यो नि त। पोस्ट ग्रेजुएट बढाएपछि धेरैभन्दा धेरै मान्छेहरू त्यसमा इन्भल्भ हुन्छन्। अनि त्यसले दुई चारवटा कुरा फाइदा के गर्छ भने एउटा त एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्यो त्यसले होइन। त्यहाँ अनि मान्छेहरू अब विभिन्न क्षेत्रीय अस्पतालहरूमा गएर काम गरे सरकारीमा सुविधा सम्पन्न राम्रो हुन्छ होइन, सँगसँगै अनि उनीहरूले पढ्नु पनि पाए होइन। एउटा त्यो गर्ने बित्तिकै तपाईँको धेरै कुराहरू यो पढाइको खर्च मैले भने तपाईँको आधीमा आउँछ हेर्नुहोस्, 1 करोडबाट घटेर कतिमा आयो, 50 लाख आएन, 50 लाख आएन। अब यो मेडिकल एजुकेसन जुन छ नि यो जुन अब जुन एमबिबिएस लेभलमा त्यसलाई पनि हामीले के गर्छौँ भने अहिले तपाईँ यसो हेर्नु जानुभयो भने सरकारले धेरै ठाउँमा खोलेको छ क्या, अहिले संस्थानहरू खोलेको छ, एमबिबिएस विभिन्न ठाउँमा पढाइरहेको छ नि त होइन। अब खास भन्यो भने हामी नेपालीलाई अब चाहिँ कति डक्टर चाहिने हो, विदेश नजाने हो भने त यहाँ सेचुरेट भइसक्यो हेर्नुहोस्। अब विदेश जाने कारणले गर्दाखेरि यहाँ अब अझै पनि डक्टरहरू कतिपय ठाउँमा कम भइरहेको छ, नत्र भने चाहिँ जति अहिले प्रोडक्सन भइरहेको छ त्यो चाहिँ नेपाललाई चाहिने भन्दा अब बढी भइसकेको छ क्या। त्यो हिसाबले चाहिँ अब यो ठाउँमा चाहिँ अब यसलाई चाहिँ अलिक रेगुलेट गर्नु पनि जरुरी छ होला होइन। अब त्यो भयो भने हामीले चाहिँ यो अन्डर ग्रेजुएटलाई पनि अझ सरकारीमा त सस्तो गर्न सकिन्छ नि त, सरकारीमा सस्तो पनि छ नि त, सरकारीमा धेरै डक्टरहरू त फ्रीमा पढाएका छन्। अब प्राइभेटमा चाहिँ अब अलिकति खर्च हुन्छ, किनभने प्राइभेटले त अब त्यसै सिरियसमा पढाउँदैन, प्राइभेटमा अलिकति पे गर्ने चाहने मान्छेहरू पे गरेर पढ्छन् होइन। त्यो भयो भने के छ भने एउटा ब्यालेन्स बन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब आम नागरिकको पहुँचलाई चाहिँ सहज रूपमा कसरी ल्याउने कोसिस गर्नुहुनेछ यहाँले
अब यो त्यो चाहिँ अब त्यसमा चाहिँ मैले चाहिँ सोचेको कस्तो छ भने अब यो चाहिँ पोलिसी लेभलमा कुरा आयो कि अब नेपालमा तपाईँले जति पनि हेर्नुहुन्छ भने हामी बिरामी भयो भने हामी डक्टर हस्पिटल जान्छौँ अनि हस्पिटलमा बिल उठ्छ, हामीले पैसाबाट खल्तीबाट पैसा तिर्छौँ।
स्वास्थ्य सेवाका निम्ति? हजुर। हजुर।
अहिले भएको त्यही हो, धेरैको त्यही छ नि होइन। तर अहिले चाहिँ अब अलिकति फरक अवधारणा चाहिँ आएको छ, त्यो चाहिँ इन्सुरेन्सको अवधारणा आएको छ कि। जस्तै तपाईँको अब अहिले सरकारले चाहिँ अहिले गाउँ गाउँमा 55 जिल्लामा इन्सुरेन्स गराएको छ है। इन्सुरेन्स गराएपछि के हुन्छ भने तपाईँले 35 रुपियाँ तिरेपछि एउटा परिवारले 5 जनाको परिवारले चाहिँ 1 लाखसम्मको उपचार नेपालमा पाउँछ है। त्यो एकदम राम्रो पनि छ है। त्यसमा चाहिँ अझ दीर्घ रोगहरू लागेको छ, तपाईँलाई अलिकता जटिल रोगहरू मृगौलाको रोग लागेको छ भने 2 लाखसम्म पाउँछ। अनि त्यसपछि अब तपाईँ अब 70 वर्षभन्दा माथि हुनुहुन्छ भने फ्री पनि हुन्छ, तपाईँले इन्सुरेन्स जोडिनु भयो भने तपाईँको उपचार फ्री हुन्छ 1 लाखसम्म। तपाईँलाई कुनै अब विशेष अब जस्तै अब HIV यस्तो खालको रोग छ भने त्यसले पनि फ्री पाउँछ होइन। अझ अति गरिब मान्छेहरूले पनि त्यो इन्सुरेन्स पनि नतिरिकन फ्री पाइरहेछ, that's very good होइन। अब त्यो चाहिँ हाम्रो अग्रजहरूले जुन सुरु गर्नुभयो भने एकदम राम्रो हो, त्यो चाहिँ सुरुवात हो। तर कहाँनिर समस्या भने त्यसमा चाहिँ त्यसले चाहिँ युनिभर्सल कभरेज पाइसकेका छैन कि। त्यो प्रोग्राम त छ तर त्यो प्रोग्राममा जनताको विश्वास छैन।
इफेक्टिभ पनि भएन भनिन्छ।
एक्ज्याक्टली किन भन्नुहुन्छ भने अब पैसा त त्यो उपचार त्यो अनुसार पाउने भने गजब हुन्थ्यो, त्यही भएर त्यसमा चाहिँ धेरै मान्छेहरू आबद्ध छैनन् क्या अहिले।
हजुर।
तपाईँले मुस्किलले हेर्नुहुन्छ भने नेपालमा एउटा डेटा क्यालकुलेट गर्नुहुन्छ भने अहिले त्यो ओभरअल नेपालीमा चाहिँ जुन इन्सुरेन्समा आबद्ध हुने मान्छेहरू लगभग 40% पनि छैनन् है। अब अहिले चाहिँ 50% चाहिँ कसरी भन्छ भने यो अब अर्को स्किम के छ भने गभर्मेन्टमा जुन जुन इन्भल्भ भइरहेछ नि, गभर्मेन्टमा इन्भल्भ अथवा हामी प्राइभेट सेक्टरमा काम गर्ने डक्टरहरूलाई अथवा प्राइभेट सेक्टरमा काम गर्ने मजदुरहरूलाई चाहिँ एसएसएफ भन्ने तपाईँले सुन्नुभयो होला नि होइन, एसएसएफ सोसियल सेक्युरिटी फन्ड भनेर हरेक ऊबाट कार्ड छ नि, त्यो पनि राम्रो आएछ।
हजुर। हो।
त्यसले गर्दाखेरि त्यसले हेल्थ कभरेज गरेको छ, 10 लाखसम्म कभरेज गरेको छ होइन, त्यो पनि त्यसले पनि इम्प्लिमेन्ट गरेको छ। अब तर यो अरू अब गभर्मेन्टहरूको आफ्नै एउटा इन्सुरेन्स पनि छ होइन, त्यसमा चाहिँ सुरु चाहिँ भएको छ। तर यो जुन जनरल पब्लिकहरूलाई कभर गर्ने इन्सुरेन्स जुन सिस्टम छ नि नेपालमा, त्यसले चाहिँ सबैले समेट्न सकेको छैन कि। जस्तै तपाईँको इन्सुरेन्स अब जस्तै विदेशमा थाइल्यान्डमा 99.5% मान्छेहरू इन्सुरेन्समा आबद्ध छन्, आउट अफ पकेटबाट हालिँदा जम्मा 5% छन् भने हाम्रो नेपालमा 50%भन्दा बढी मान्छेहरू आउट अफ पकेट हालिन्छ कि।
हजुर।
अहिले तपाईँको 100 जना 50 जना मान्छेहरू चाहिँ अहिले हस्पिटल भयो भने खोल्टीबाट हाल्ने हो क्या। गाह्रो के भइदिन्छ भने अब हेल्थ केयर त बढेको छ, अब त बढ्दै जान्छ नि तपाईँको होइन, अब हरेक कुराहरू महँगी बढेपछि हेल्थ केयर पनि बढ्दै जान्छ। जब तपाईँ अब आउट अफ पकेट हाल्नुपर्ने भएपछि के हुन्छ भने त्यहाँ चाहिँ धेरै गाह्रो हुन्छ, मान्छेहरू ब्याङ्क्रप्ट भइदिन्छ होइन। हामी एउटा गाडी किन्दाखेरि त एउटा इन्सुरेन्स गरेका हुन्छौँ भने आफ्नो शरीरको इन्सुरेन्स हामी गरिरहेको छैनौँ अहिले होइन। भनेपछि अब यो इन्सुरेन्स प्रोग्रामलाई इफेक्टिभ बनाउनु पऱ्यो क्या, यसलाई इफेक्टिभ बनाउन सकिन्छ। यसलाई इफेक्टिभ बनाउनलाई एउटा कुरो त यसमा अझ पैसा हाल्नु पऱ्यो सरकारले होइन, किनभने हेल्थलाई प्रायोरिटी राख्यो भने त पैसा अझ हाल्नु पऱ्यो नि त, पैसा हाल्नु पऱ्यो, यसलाई इफेक्टिभसँग लानु पऱ्यो, सबै मान्छेसँग पहुँचमा लानु पऱ्यो। र अर्को कुरो हामी डक्टरको तर्फ भनाइ के छ भने ह्युमन रिसोर्समा पनि पैसा खर्च गर्नु पऱ्यो। अब होइन, अब इन्फ्रास्ट्रक्चरमा खर्च गरिरहेको छ होइन, तपाईँको अब इक्विपमेन्टमा खर्च त गरिरहेको छ, नेपालले नगरे होइन। अब अहिले के भइरहेछ, कुना कुनामा भेन्टिलेटरहरू थुप्रेर बसिरहेको छ, बिल्डिङहरू अब त्यो गेटा मेडिकल कलेज झन् कत्रो बिल्डिङ बनाएको छ, त्यहाँ डक्टर छैन, सुरु भएको छैन, अब बल्ल अब सुरु हुन लाग्यो हेर्नुहोस्, त्यत्रो इन्फ्रास्ट्रक्चर बनाएको छ तर ह्युमन रिसोर्स कसले चलाउने त्यो कुरै भएको छैन। भनेपछि हामी डक्टरहरू, नर्सहरू, यो हेल्थ प्रोफेसनलाई पनि ह्युमन रिसोर्स पनि एउटा सिग्निफिकेन्ट एउटा पार्ट अफ the होइन, अब यो ओभरअल सिस्टमको हो नि त, यसलाई पनि लगानी गर्नुपर्छ क्या सरकारले, त्यसमा चाहिँ चुकिरहेको छ, त्यसमा पनि अब कुरो उठाउनुपर्छ क्या हामीले।
हजुर।
त्यही भएर अब ह्युमन रिसोर्सको लागि भनेर हामीले एउटा एकदमै यो पहल गर्नु जरुरी छ सरकारमा चाहिँ, ए तिमीहरू राम्रो स्वास्थ्य चाहन्छौ भने तिमीहरूले डक्टरहरूको आवश्यकताहरूलाई नजरअन्दाज गर्न मिल्दैन होइन, नर्सहरूको आवश्यकता नजरअन्दाज गर्न मिल्दैन होइन, यो पनि एउटा एकदम इम्पोर्टेन्ट पार्ट हो भन्ने चाहिँ बुझाउनु पर्ने रहेछ कि
हजुर। अहिलेसम्म नेपाल चिकित्सक सङ्घले यो विषयमा चाहिँ झकझकाएको छ कि छैन सरकारलाई?
होइन। गरेका छन् साथीहरूले, अब मेरो अब अग्रज साथीहरू जो हुनुहुन्छ उहाँहरूले पनि नराम्रो काम एकदमै भन्ने त मैले भन्दिनँ, उहाँहरूले गर्नुभएको छ। तर कस्तो
तर अब यहाँ जाने बित्तिकै सुधारिहाल्नुपर्ने पक्षहरू चाहिँ के के देख्नुहुन्छ त त्यहाँ?
अब यस्तो छ हेर्नुहोस्, नम्बर 1 त मैले चाहेको छु भने सबै डक्टरलाई चाहिँ मेडिकल एसोसिएसनमा आबद्ध गराइहाल्ने, अटोमेटिकली गराउने, जो जो मान्छेसँग डाक्टर हुनुहुन्छ उहाँलाई अटोमेटिकली गराउने होइन।
हजुर।
किनभने त्यो हुने बित्तिकै के छ भने एउटा इन्क्लुसिभ हुन्छ क्या यो नेपाल एसोसिएसन, किनभने इन्क्लुसिभ भइसकेपछि के छ भने अर्को एउटा कुरो के छ भने हामी चाहिँ कुनै यता कुनै पनि इस्युलाई चाहिँ पोलिटिकल एङ्गलबाट नहेरिकन त्यसलाई चाहिँ कसो भने पोलिसीमा हेर्नु पऱ्यो क्या होइन।
हजुर।
What is right, के कुरा गर्दा राम्रो हुन्छ त, ओभरअल कमन गुड के गर्दा भन्दा त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो क्या हामीले। जस्तै अब भनौँ न हामीले गभर्मेन्टमा अब यो फेरि यो एसोसिएसनले सबै गर्ने होइन कि, एसोसिएसनले त अरूलाई चाहिँ राम्रोलाई राम्रो भन्ने, नराम्रो नराम्रो भन्ने हो क्या। एक नराम्रो के अरे राम्रोलाई चाहिँ राम्रो गर भन्ने हो होइन, नराम्रो भयो भने नराम्रो भन्ने हो कि, बुझ्नु भएन। भनेपछि हामीले त्यहाँ एउटा वाच डग जस्तो भएर पनि बस्ने हो कि, डक्टरको हितको लागि, डक्टरको सेक्युरिटीको लागि, डक्टरको आफ्नो पर्सनल जुन हुन्छ उनीहरूको आय होइन वृद्धिको लागि चाहिँ डक्टरहरूको हितको लागि भनेर कल्याणकारी एउटा संस्था हो नि त्यो त होइन, त्यसलाई पनि ध्यान दिँदै होइन।
हजुर। हजुर।
अनि तर त्यो भन्दै फेरि पेसेन्टको लागि पनि त हामी फेरि अब त्यो हेल्थ सिस्टमलाई नै ओभरअल एउटा हाम्रो तर्फबाट चाहिँ एउटा गाइडेन्स एउटा खेल्नुपर्ने भूमिका देख्छु मैले चाहिँ, त्यहाँ चाहिँ म चाहिँ त्यो खेल्न चाहन्छु कि।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अहिले अब मैले अब यो प्रोग्राममा हुन त अब डक्टरहरूले पनि सुन्नुहुन्छ होला होइन, कति सुन्नुहुन्छ।
हजुर।
उहाँहरूलाई म के भन्न चाहन्छु भने म चाहिँ अब यो एकदमै कुनै अब भिसीको पोस्ट खाएर अथवा कुनै डाइरेक्टर भएर अथवा तपाईँ एकदमै के अरे गभर्मेन्टमा जागिर खाएर सबै पोख्त भएर आएको मान्छे होइन। हेर्नुहोस्, म चाहिँ आउट अफ ब्लू भनौँ न, एउटा स्पोन्टेनियस एउटा डाक्टरको पीडा बुझेको मान्छे, डाक्टरको नेपालमा डक्टरको यो जुन हेल्थ केयर प्रोफेसनमा चाहिँ व्यथिति चाहिँ देखेको, व्यथिति के छ भन्ने थाहा भएको, तर अगाडि नआइसकेको मान्छे हो कि। तर मलाई के छ भने कहाँनिर समस्या छ त्यो थाहा छ कि मलाई चाहिँ होइन। यहाँ धेरै समस्याहरू भएर यसलाई चाहिँ फेरि समाधान गर्न सकिन्छ कि र पहल गर्न सकिन्छ। समाधान भन्ने सबै मैले आज नै भोलि नै सबै कुरो फ्याटफ्याट पार्छु भने होइन, एकदम राम्रो पहल गर्न सकिन्छ, अनेस्ट पहल गर्न सकिन्छ। अनेस्ट पहल गऱ्यो भने चाहिँ डाक्टरहरूको उनीहरूको सेक्युरिटीमा पहल गर्न सकिन्छ, उनीहरूको आय आर्जनमा पहल गर्न सकिन्छ, उनीहरूको वृद्धि विकासमा पहल गर्न सकिन्छ, उनीहरूको एजुकेसनमा हामीले पहल गर्न सकिन्छ होइन। र अर्को कुरो एउटा चाहिँ पेसेन्ट र हाम्रो एउटा बिचको एउटा हार्मोनी सन्तुलन गर्न सकिन्छ जस्तो लाग्छ। र एउटा जनताहरूलाई नै डक्टरहरूप्रति एउटा राम्रो एउटा एक किसिमको एउटा छवि बनाउन हामी सक्छौँ जस्तो लाग्छ है। त्यसमा चाहिँ म बढी काम गर्न चाहन्छु। हस्,
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि टाइम दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। विशेष गरी अहिले चिकित्सक संघको तिसौँ कार्यकारिणी समितिका लागि यति बेला चुनाव हुन गइरहेको छ। विशेष गरी उपत्यका बाहिर आगामी 2 र 3 माघ र काठमाडौँ उपत्यकाभित्र भने 15, 16 र 17 माघमा चाहिँ चुनाव हुँदैछ। यसै विषयमा आज हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।